नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको विशेष जानकारी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ 2081 साल असार 31 गतेको प्रसङ्गबाट। 2081 साल असार 31 गते नयाँ बनेको सरकारको पहिलो मन्त्री परिषद बैठक बस्छ र पहिलो निर्णय हुन्छ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 3 महिनाभित्र प्याराफिट र फ्लडलाइट निर्माण गरिने। नेपालको क्रिकेटका लागि यो खबर ऐतिहासिक मानिएको थियो, तर आज एक वर्ष बितिसक्दा पनि मैदान अझै अपुरो छ। के भइरहेको छ टियु क्रिकेट मैदानको काम? किन पटक पटक म्याद थपिँदैछ र अब कहिले पुरा हुन्छ यो अन्तर्राष्ट्रिय रङ्गशालाको सपना? आज हामी यही बारेमा यहाँहरू समक्ष विस्तृत रूपमा चर्चा गर्नेछौँ। सरकारको घोषणापछि क्रिकेट मैदान निर्माणको जिम्मा दिइयो सहरी विकास मन्त्रालयलाई र मन्त्रालयले निर्माण कार्यको ठेक्का दुई अलग अलग कम्पनीहरूलाई दियो। प्याराफेट निर्माणको जिम्मा पायो बीकेओआई केसीडीसी बीजीजीबीले, जसले 43 करोड 77 लाख 30 हजार रुपियाँमा काम पायो। फ्लडलाइट जडानको जिम्मा पायो भीषण ईश्वरी जोइन्ट भेन्चरले, उसले 42 करोड 19 लाख 91 हजार रुपियाँको सम्झौता गर्यो। रङ्गशालाको स्तरोन्नतिको काम फागुन 2081देखि सुरु गरियो। यसको पहिलो चरणमा दुईवटा मुख्य काम गरिँदैछ। 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण, 8वटा फ्लडलाइटको जडान। प्याराफिट संरचना हाल 8 खण्डमा विभाजन गरिएको छ। पश्चिमतर्फ 6वटा र पूर्वतर्फ 2 खण्ड। हरेक खण्डमा 652वटा सिट जडान गरिँदैछ र सिटहरू 5 रङमा हुनेछन्: पहेँलो, सेतो, खैरो, हरियो र सुन्तला। सिट जडानको काम अहिले सुरु भइसकेको छ। फ्लडलाइट पोल मैदानका चारै कुनामा जडान गरिएका छन्, तर लाइटको परीक्षण, वायरिङ, सघन फिनिसिङ कार्य चाहिँ अझै बाँकी छ। पटक पटक म्याद थप, तर काम अधुरै किन? सरकारले सुरुवातमा 3 महिनाभित्र काम सक्ने भन्यो, तर त्यो सम्भव भएन। त्यसपछि असार मसान्तसम्म सकाउने अर्को निर्देशन आयो, त्यो पनि सम्भव भएन। अहिले मन्त्रालयको भनाइ छ काम अब आगामी आर्थिक वर्षभित्र सकिनेछ। तर नागरिकले प्रश्न गर्दैछन्, यति सानो संरचना बन्न वर्षौं किन लाग्छ? दोष कसको? सरकारको हो कि ठेकेदारको? नेपालमा विकास निर्माणका योजनाहरू ढिलो हुनु कुनै यो नौलो कुरा भने होइन, तर प्रश्न उठ्छ, कसले जिम्मेवारी लिन्छ? निर्माण कम्पनी समयमै काम नगरे दण्ड किन दिँदैन? सरकारी निकायले नियमित अनुगमन किन गर्दैन? नेपालका धेरै ठेकेदार कम्पनीहरू प्राविधिक र जनशक्ति दुवै हिसाबले कमजोर छन्। फाइलमा देखाइने अनुभवभन्दा वास्तविक क्षमतामा ठूलो फरक हुन्छ। यही कारणले यस्तो ढिलाइ बारम्बार दोहोरिरहन्छ। टियु मैदान नेपाली क्रिकेटको मक्का। यही मैदानबाट नेपालले धेरै खेलहरू जितेको छ र धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा छनौट भएको छ। धेरै विदेशी टोलीहरूलाई यही टियु मैदानमै हराएको छ। तर हिजो पनि दर्शक ढुङ्गामा बसे, आज पनि कुर्सी छैन। रातिको खेल अझै सपना। फ्लडलाइट बिना राति खेल सम्भव छैन। यही मैदान अन्तर्राष्ट्रिय मान्यता पाउने तयारीमा छ, तर पूर्वाधारले त्यो मान्यतालाई रोकेको छ। फागुनदेखि सुरु भएको काम अझै अधुरो छ। सरकारले अझै म्याद थपेको छ, तर अब नागरिकको चासो यो हो, अब पनि अर्को म्याद थपिने हो कि? किन नेपालमा योजना बनाउँदा समयको मूल्य हुँदैन र नेपाली क्रिकेट कहिले विश्व स्तरको मैदानमा चम्किने? टियु मैदानमा काम भइरहेको छ, तर गति कछुवाको जस्तो। निर्माण कम्पनी, सरकारी निकाय र निर्णयकर्ता सबैको सामूहिक कमजोरीले नेपालको क्रिकेट अझै अपुरो मैदानमा दौडिरहेको छ। आदरणीय दर्शकवृन्द, भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अन्त्यमा हामी अझै पनि आशा गरौँ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदान अब भने समय नथपिकनै अहिले तोकिएको समयमै पुरा होस्। शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट।